सृष्टि सुरु भएपछि यता धेरै सुकै अरू पनि भइसकेका रहेछन्। रङले भिजेका अनुहार पखालिसकेछन्। तैपनि न मैले मौरीका गुणहरू नै देखेँ, न त गुम्बजहरू नै देखेँ। त्यसैले म भन्न थालिरहेछु अचेल धेरै गोरेटाहरू अँध्यारोमा हराउन थालेका रहेछन्। धेरै घामहरू क्षितिजमा अस्ताउन लागेका रहेछन्। अनेकौं रेखाहरू नखिचिँदै अथवा नलेखिँदै क्यानभासमा बिलाउन थालेका रहेछन्। म अस्ताउँदै गरेको घामलाई केही भन्दिनँ, बिलाउन लागेका ती चित्रहरूलाई पनि केही भन्दिनँ। म अब सच्याउँदिनँ यो खुम्चिएको, मैले पुरानो आकाशलाई बोलाउँदिनँ ती आवाजहरूलाई। कहिले यस्तो पनि लाग्न थालेको छ, मेरो खुट्टानेर लोटपुटिँदै बोलाइरहन्छन् मेरा यात्राहरूले। मेरा लक्ष्यहरू मेरो सिलहटदेखि तर्सेर भाग्न थालेका छन्। म त कस्तो रहेछु, जसलाई पनि तर्साउने रोग जस्तो भएको रहेछु। मेरा सिङ्गा आँखाहरूले खाली हेरी मात्र रहेका छन्, देख्दा रहेनछन्। बरु यसो भनौँ कि यी आँखा होइनन्, मेरो मासुसित टाँसिएका दुईवटा मस्कल मात्र हुन्। स्वयम्भूको त्यो हेरिरहने आँखा भने पनि हुन्छ, अथवा तलेजुलाई काटिसकेको राङ्गाको टाउकोमा गएर हेरे हुन्छ। यी यस्तै भोग दिइसकेका आँखा हुन्। तिमीले पत्याएनौ म धेरै दिनदेखि कराउँदैछु, मेरा आँखाहरू हेर्छ मात्र देख्दैन भनेर। तिमीले वास्ता गरेनौ म धेरै दिनदेखि चिच्याउँदैछु, म मूर्ति उभिएको हुँ, मानिस उभिएको होइन भनेर। तिमीले बोल्दै बोलेनौ म धेरै दिनदेखि भन्दैछु, म सजा मात्र हुँ, स्वर होइन भनेर। फगत म यति चाहन्छु, फगत म यति जान्दछु, तिमीले चिन्दै चिनेनौ म धेरै दिनदेखि तिम्रो सामु, अनि सोधेनौ पनि म को हुँ भनेर। ईश्वर वल्लभको कविता आगोका फुलहरू हुन्, आगोका फुलहरू होइनन् भन्ने कविता सङ्ग्रहबाट शीर्षक छ यसको क्षितिजमा अस्ताउन लागेका रहेछन्।